पानी पऱ्यो कसरी जाने त?
पानी पऱ्यो भने बसेर भरे भरे पानी गएन।
है परेन, अहिले नपर्ने रहेछ भनेर नबोक्नु छोडेको।
मकै रोप, मकै गोटे कि को दर?
होइन, दाल दाल।
ए, दालको खेती लाउनुहुन्छ यता? चिन्डे डाँडा मर्निङ वाक जाँदैछौँ है हामी त। आज त कस्तो पानी पर्नु पर्नु पनि खोज्दैछ। यस्तो उकालोमा हामी चाहिँ निक्लिँदैछौँ। वर्ष पुग्नुभयो बजे?
कति पुग्यो कति?
अहिले कति हो?
हेर्दा त 60 वर्ष पुग्नुभयो जस्तै हुनुहुन्छ, र पनि रुख चर्नुहुन्छ है।
रोप्नु पऱ्यो नि त पनेर।
यो चाहिँ के बाख्रालाई कि वस्तुलाई घाँस भयो बजे?
बाख्रालाई।
ए, यो के को घाँस हो बजे?
यो फेरि घाँस हो।
ए, यति बिहानै घाँस काट्नु हुँदैछ को?
अब खेतालो जानुपर्छ त।
ए, मकै रोप, मकै गोटे कि को दर?
होइन, दाल दाल।
ए, दालको खेती लाउनुहुन्छ यता?
हजुर, भए पनि नभए पनि
ए, हुन्छ बजु।
पऱ्यो बेलामा।
ए, हुन्छ बजु, राम्रोसँग झारेर लानुहोस् है।
हो।
चुलक। हे हाम्रो मस्तको दिदी चाहिँ चिन्डे डाँडा जाँदाखेरि यसरी बिसाउँछ उकालोमा।
यहाँ
हेर्नु हेर्नु साथीहरू, आउ छिटो।
गएर बस्दै बस, म आइपुग्छु जति।
जति बेलाको मतलब के हुन्छ। यस्तो उकालोमा निक्लिन्छौँ। अब चाहिँ उज्यालो हुँदैछ, हामी त अँध्यारोमा आएको साथीहरू, के गर्नु।
तेरो साथी कहाँ छ? साथीहरू भनेर।
मलाई साथीहरूले हेर्नुहुन्छ नि त।
साथीहरू
अहिलेको हालसाल तत्कालैमा नभए पनि तिमी त छौ त नै, तर म दिदी नै हो भन्छु भने।
भगवान्, साथीहरू हेर्नुहोस् त, यहाँ भगवान् आउनुभएछ, भगवान् आउनुभएछ, हेर्नु त साथीहरू
यति उकालो हिँडेको भगवान्देखि पठाइहाल्ने क्षमताले।
भने जस्तो त पनि साथीहरू, मेरो नाक छुने खालको उकालो हुन्छ।
नाक त थेप्छ नि थेप्छ चाहिँ के छुन्छ हौ।
साथीहरू हेर्नुहोस् त, हाम्रो लुइसे दिदी माथि पुग्नु भएछ। साथीहरू, साथीहरू हेर्नुहोस् त, माथि माथि पुग्नु भएछ क्या डाँडामा। साथीहरू
ए, एकछिन उकालो हिँड्यो नि यसरी बहुलै जान्छ क्या हाम्रो क्षमता दिदी, साइली दिदी चाहिँ। उकालोमा मर्निङ वाक हिँड्दा हिँड्दा अब चाहिँ गन्तव्यमा पुग्नु आँटे जस्तो छ। मर्निङ
स्टार्ट भयो, छोरो राते गयो हाम्रो काइली पनि गयो गयो, छिटै फर्केर आइज है, फर्किआइज फर्किआइज।
आउँदैछ आउँदैछ। आजको हावाले चाहिँ
मजाले स्टाइल बनाउँदैछ कपाल।
कुहिरो कुदेको चाहिँ बनाउनु पर्छ।
सबै जस्तो कुद्नु कुचो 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 गर्दै। हजुर, डस्टबिन देखिँदैछ।
बस्नु एक्सर्साइज गर्दा 10 मिनट के
मधेसमा पानी
ला पानी पो पऱ्यो त।
पर्छ त।
पानी पऱ्यो कसरी जाने त?
पानी पऱ्यो भने बसेर भरे भरे पानी गएन।
है दिनभरि पर्छ होला पो।
भिज्दै जानुपर्छ। पचक पचक।
मलाई त पानीले कुट्यो भने त मलाई छिट्टै चिसो लाग्छ र म त भिज्दिनँ।
टाउकोमा प्लास्टर लगाउनु होइन, छाता बोकिरहन्छ होला त।
That's the problem. बोकिनँ मैले आज।
अघि अनि छाता रेडी पाऱ्यो नि त बाहिर।
पानी छाता बोकेको बेला कहिले पानी पर्दैन थियो, नबोक्यो।
पानीले थाहा पाउँदैछ के अरे छाता बोक्यो भने।
ढलानतिर परेछ नि त डाँडामा,
बोकिनँ चाहिँ मैले।
डाँडामा चाहिँ पर्दो रहेछ।
अस्ति जस्तो कति बोकेँ कहिले पानी परेन। अहिले नपर्ने रहेछ भनेर नबोक्नु छोडेको। चिसो लागिरहेको छ त्यसै त यहाँ।
चिसो लागेको मान्छे डाँडा डाँडा के गर्नु,
चिसो लागेको चाहिँ खोल्सामा बस्नु त डाँडा। चिसो लागेको झन् एक्सर्साइज
फ्याँक्नु सकिन्छ।
गऱ्यो भने नि आफै निको हुन्छ।
चिसो लागेको चाहिँ एक्सर्साइज गरेर जाँदैन होला है।
तर पानीले भिज्यो भने चाहिँ तर फेरि निको हुन्छ।
सक्यो। कुकुर आयो
अब स्ट्रेचिङ गर्दै लु
है गरिसक्यो त।
गर्छ र छैन
दाजु त्यसो नभन्नु न हौ, लाज हुन्छ।
भन्दिनँ न। अनि पो के अरे एक्सर्साइज गर्ने पनि जाँगर आउँछ।
ज्वाइँ चाहिँ कस्तो छ हौ? ज्वाइँ चाहिँ कस्तो छ हौ? भाउजू
जोइ ह्यान्डसम छ।
ज्वाइँ त लुँदै लुँदै त फाइट खेल्यो भने मार्छ यसले।
हो,
हो
खेल्दिनुहुन्छ
यसले मार्छ अनि। हो यस्तो त छ। ज्वाइँ फेरि एक्सर्साइज गर्नु नसक्ने खालको लुतेछ।
भ्लगमा पनि यसो।
भयो झार्नु त
No, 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 no. No, no, no.
आयो देखेँ।
ल कि
हाम्रो दाजुको अर्कै स्टाइल, हाम्रो अर्कै स्टाइल हुन्छ।
यसले छाता बोकेको छ कि के हो यो? के हो यो? धेरै बोकेको।
चिन्डे डाडामा एक्सर्साइज गर्नेको भिड हुन्थ्यो, आज चाहिँ पानीले हो कि किन कम भयो?
पानी हो पानी।
पानीले।
तपाईँहरू त ऊ तलबाट पो आएको त है,
हजुर
हामी त लास्टै जङ्गलभित्रबाट आउँछ म।
तल भनेको ऊ त अहिले त खोला भइसक्यो भाउजू, पानी आएको छ।